नेपालमा 2015 साल फागुन 7 गते पहिलो पटक बालिग मतदाताले अधिकार प्रयोग गरेको दिनको सम्झनामा निर्वाचन आयोगले पहिलो पटक निर्वाचन दिवस मनाएको हो। पहिलो पटक चुनाव भएको 58 वर्षपछि आयोगले पहिलो पटक औपचारिक कार्यक्रम गरेको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले 2074 माघ 7 गतेभित्रै तिनै तहको चुनाव सम्पन्न भए मात्र संविधान कार्यान्वयन हुने र शहीदको सपना साकार हुने भन्दै त्यसतर्फ लाग्न सरकार र राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। निर्वाचनप्रति जनआस्था कायम राख्न र संविधानले परिकल्पना गरेको अधिकारहरूको संस्थागतको लागि चुनावमा लाग्न सरकार, राजनीतिक दल र निर्वाचन आयोगबीच समन्वय गरी चुनाव गर्न राष्ट्रपति भण्डारीको आग्रह छ।
नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम समयमै निर्वाचन गराउन सरकार, निर्वाचन आयोग र राजनीतिक दलहरूलाई मैले समय समयमा घचघच्याउँदै आएको छु। 2074 माघ 7 गतेभित्र संविधानले व्यवस्था गरे अनुसारका सबै निर्वाचनहरू सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। यो संवैधानिक प्रावधानलाई समय सीमाभित्र कार्यान्वयन गर्नु अहिलेको महत्त्वपूर्ण कार्यभार हुन आउँछ।
कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी माघ 7 गतेभित्र संविधानले परिकल्पना गरेका चुनावहरू सम्पन्न गर्नु सरकारको दायित्व भएको भन्दै सरकारले यही अनुसार आयोगलाई पत्राचार गरिसकेको बताउनुभयो। चुनाव हुन्छ या हुँदैन भन्ने शङ्का नराखी सबै दलसँगको छलफलमा सरकारले चाँडै मिति घोषणा र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सार्वजनिक गर्ने उहाँको भनाइ छ।
आगामी 74 माघ 7 भित्र स्थानीय, प्रदेश र केन्द्रीय तहको निर्वाचन पुरा गरी संविधानको कार्यान्वयन गर्ने दायित्व हाम्रो सामु छ। सबै राजनीतिक दलहरूसँगको छलफल र समन्वयमा निर्वाचनको मिति घोषणा गर्न र स्थानीय तहको प्रतिवेदनलाई स्वीकार्य बनाई छिट्टै आयोगलाई उपलब्ध गराउने दिशामा सरकार गम्भीर रहेको कुरा पनि म यस अवसरमा जानकारी गराउन चाहन्छु।
कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले चुनावको मिति घोषणा, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन र बजेट प्राप्त नहुँदासम्म आयोगले ठोस रूपमा काम गर्न नसक्ने बताउनुभयो। यद्यपि आयोगलाई प्राप्त चारवटा कानुनको अधीनमा आयोगले काम गरिरहेको उहाँको भनाइ छ।
निर्वाचनको मिति, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन तथा खर्च व्यवस्थापनका बारेमा आयोग र नेपाल सरकारबीच छलफल भइरहेको र छिटै व्यवहारिक निष्कर्षमा पुग्ने विषयमा आयोग र आश्वस्त रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधान न्यायाधीश सुशीला कार्की, उपप्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, मानव अधिकार कर्मी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेन्द्र काफ्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।